पहिला विदेश काम गर्न आउने भनेको चाहिँ सबभन्दा मलाई चिन्ता लागेको होइन, काम गर्ने कुरामा पनि मलाई चिन्ता लागेको थिएन कि यति है। मलाई सबभन्दा चिन्ता लागेको भनेको खाना बनाउनु है। अब घरमा त खाना पानी सबै बनाएर दिन्थे होइन, टन्न खाएर पल्टिहालिन्थ्यो होइन। अब विदेशमा कसरी खाना बनाउने होला, फेरि थाकिन्छ होला, कोठामा आएर कसले बनाउने होला, कस्तो जिन्दगी भयो भन्ने लाग्थ्यो क्या। अब आजभोलि चाहिँ एकदमै आनन्द छ है। खाना कसैले बनाइदिन्छ भन्न खोजेको होइन, म आफै बनाउँछु, यति मेहनती छु होइन। कहिलेकाहीँ भात र दालसँग एउटा अचार पनि नभएर तनाव हुन्छ। कहिलेकाहीँ चाहिँ यति धेरै थरी थरीको खाना हुन्छ, कहिले चाहिँ खानै खाना हुन्छ, यति मिठो मिठो परिकारहरू बनाइन्छ है। आज मैले बनाएको खाना म हजुरहरूलाई देखाउँछु है त। यो चाहिँ मैले अहिले भर्खर फ्राई गरेँ है, यो चाहिँ मासु हो है त। हेर्नुहोस्, यस्तो राम्रोसँग फ्राई गरेको छु है। हेर्नुहोस् है, यसरी फ्राई गरेको छु। फेरि यसरी डढ्ने गरी फ्राई गर्नुको कारण के भने यहाँको मासुहरू चाहिँ एकदमै भनौँ न यो के भन्छ फ्रिजमा राखिएको हुनाले मजा आउँदैन कि खालि त्यो झोल बनाएर खान, त्यही भएर यसरी फ्राई गर्नुपर्छ। अनि यो चाहिँ होइन चनाको दाल हो कि फेरि है, कहिलेकाहीँ बनाउँछु है। यी हेर्नुहोस् है, यसरी मैले चनाको दाल बनाएको छु। म तपाईँलाई चनाको दाल यसरी हलाएर देखाइन्छ। यी हेर्नुहोस्, यी देख्नुभयो, चनाको दाल चाहिँ मैले बनाएको छु है। म फेरि मेहनत गर्न पछि पर्दैन फेरि है, किनकि अब देश विदेशले देखायो है, यति कुराहरू मेहनत गर्नुपर्छ भनेर सिकाएको छ है त। अनि अब यहाँ साइडमा हेर्नुहोस् है, यहाँ साइडमा फेरि आलुको अचार पनि छ, प्याज छ, हरियो खुर्सानी छ। अनि उतापट्टि यो चाहिँ खुर्सानी चाहिँ फ्राई गरेको के, यो एकदम मिठो बास्ना आउँछ नि त, त्योमा फ्राई गरेको है। अब म तपाईँहरूलाई हाम्रो राइस देखाउँछु है। राइस चाहिँ यी हेर्नुहोस् है, सिटी लगाइसकेको छु, राइस पनि पाकिसकेको छ है। मैले मेरो खाना देखाएँ हो नि त हजुरहरूलाई। त्यही भएर विदेशमा हुने दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ होइन, खानुको लागि चाहिँ अल्छी गर्नु हुँदैन, किनकि हामी दुःख गर्न आएको, शरीरलाई अब चाहिने प्रोटिनहरू होइन, अब चाहिने पोसिलो चिजहरू हामीले बनाएर खानुपर्छ।